नमस्कार अनि स्वागत छ नयाँ कुरोको अर्को एउटा भिडियोमा। दर्शकवृन्द, नयाँ कुरोले एउटा विषयवस्तुको उठान गरेको थियो। पाँचथर जिल्लाकी प्रमिला शिवालाई गर्भावस्थामा श्रीमानले छोडेर बेपत्ता भए पछाडि उनको बिजोग भएको सन्दर्भको सामग्री नयाँ कुरोमा हामीले निरन्तर रूपमा उठाइरह्यौँ। त्यसदेखि पछाडि प्रमिला शिवाको पारिवारिक अवस्था समेत अत्यन्त नाजुक, आमा समेत बिरामी अनि उनको घर समेत नभएको, अर्कैको घर जग्गा कमाएर परिवार बसिरहेका जस्ता सामग्री पनि हामीले नयाँ कुरोमा योभन्दा अगाडि ल्याइसकेका छौँ। नयाँ कुरोमा अपलोड भएकै भिडियो हेरेर जिल्लामा रहेको एउटा निजी अस्पताल समर्पित अस्पतालले प्रमिलाकी आमाको निशुल्क उपचार गरिदिने प्रतिबद्धता जनाएको थियो। त्यसको लागि अर्थोपेडिक सर्जन डाक्टरलाई लिएर हामी नयाँ कुरोको टिम समर्पित अस्पतालका सञ्चालक र डाक्टर प्रमिला शिवाको घरमा पुगेको सन्दर्भको सामग्री पनि हामीले योभन्दा अगाडि नै नयाँ कुरोमा अपलोड गरिसकेका छौँ। अब त आफै उठबस गर्न सक्नुभएछ है?
अब त आफै उठबस गर्छु।
कति दिन बस्नु पर्यो अस्पताल?
कति दिन 5 गते आएको, आज कति 11 12 गते भयो।
ए भनेको 6-7 दिन अस्पताल बसियो।
11 6-7 दिन बस्यो।
ए थुप्रै ठिक भयो?
धेरै ठिक भयो। यसो उँधो उँधो हिँड्नु भयो, यी खुर्किलामा माथि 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 छतमा पुग्यो यत्तिका दिन आफै कसैको सघाउनु परेन।
ए हजुर। अनि यहाँ अस्पतालमा बस्दा ओर्दा कस्तो पाउनुभयो सेवा सुविधा साथहरू? डाक्टरहरूले कति कस्तो गर्नुभयो डाक्टर साहबहरूले?
साह्रै राम्रो
उहाँ घरमा पनि जानुभएको थियो डाक्टर साहब?
होइन, साह्रै राम्रो गर्नुभयो, कति राम्रो गर्नुभयो। म त अब घरका श्रीमान पनि जानुभयो, कोही बोल्दैन जस्तो लाग्यो। सिस्टरहरूले त आमाहरू जत्तिकै सिस्टरहरू कति राम्रो गर्नुभयो। डाक्टर साथीहरूले पनि सोधिरहनु भयो, आइरहनु भयो, सबैले राम्रो गरे।
हजुर।
पर खाना पकाएर दिने दिदीले पनि राम्रो गर्नुभयो।
ए अब त डिस्चार्ज गर्ने बेला भयो अरे त, हजुरको घर जाने बेला भयो अरे, कहिले जाने घर अब?
अब घर भोलितिर त जानु पर्ला नि, छोरीलाई पनि लानु पर्ला।
हजुर, छोरीसँग नातिनी हेर्नुभयो साँच्चै?
नातिनी हेरेँ नि, आएका भोलिपल्ट त आएन, पर्सिपल्ट, अनि हिजो आइरहेको थियो, दुई खेप आइरहेछ प्रमिला।
हेर्नुभयो? अस्पतालमा दुई खेप आइपुगेन्।
दुई खेप नानी लिएर आयो।
ए नानी लिएरै आएकी थिइन्? ए उसलाई चाहिँ कसले लिएर आएको थियो यहाँ, कि साथीसँग कि एक्लै आएकी थिइन्?
एक्लै किन आउँछ, नानी बोक्ने उसलाई खाना पकाउने बहिनी रहेछ एउटा।
ए हजुर हजुर।
अनि त्यो खाना पकाउने बहिनीले नानी बोकेको थियो, प्रमिलाले झोला बोकेको थियो।
ए
अनि आएर ढुङ्गाले बस्यो। अनि थुक्पाहरू पकाएर ल्यायो भनेर त्यही बेला खाना पकाउने दिदीलाई लाएर जोरले पकाएर खायो भन्यो।
ए ए भनेपछि अब भोलि चाहिँ आमा छोरी नै घर जाने।
भोलि चाहिँ जानु पर्यो।
ए अब घरमा गएर यसो सामान्य कामहरू गर्न सकिएला, खानाहरू बनाउन सक्नुहुन्छ त?
यस्तै यस्तै भयो भने चाहिँ म पकाउन सक्छु। यो साह्रो भयो, मेरो हातहरू दुख्यो, पटपटी खायो, अलिक चिसा चिसोमा चाहिँ अलिक कक्रियाउँछ पनि, अलिअलि घाम लाग्यो भने जिउ तात्छ, हातहरू अलिक दुख्दैन, उभि उभि पनि खाना पकाउन सक्छु।
ए यत्तिकै भयो भने चाहिँ खानाहरू पकाउन ओर्न सक्नुहुन्छ।
यतिको चाहिँ भयो भने खाना पकाउँछु।
ए आज त
काँक्रामा नसके भने क्यारामा पानी ओछार्छु, नालाले पक्रिरहेछ भने।
ए हजुर हजुर। ए त्यसो भएपछि त अब त अलिकति सजिलो हुन्छ नि त, आफैले खानाहरू बनाउनु भयो भने बा काममा जान पाउनुहुन्छ। अनि बा चाहिँ कता जानुभयो त आज?
बा त हिजै जानुभएको छ जस्तो।
ए घर जानुभयो?
घरमा जानुभएको छ।
ए कहिले आउनुहुन्छ अरे लिन?
खै अब भरे कतिखेर 4-5 बजीतिर आउनुहुन्छ होला। यो आएपछि अनि यहाँ रिपोर्ट पनि दिने हुन्छ डाक्टर साथीहरूले।
ए ए अनि प्रमिलालाई त अब काठमाडौँबाट थुप्रै सङ्घ संस्थाहरूले पनि फोन गरेका थिए, त्यो बहिनीलाई बस्ने ओर्ने समस्या हुन्छ भने यहाँ आओस् बसोस्, हाम्रोमा चाहिँ के अरे त्यो खानाहरू बनाइदिने गरेको ऊ भयो भने यहाँ चाहिँ वृद्ध बुबा आमाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई खानाहरू बनाइदियो भने बहिनीको नानीलाई पनि हामी सधैँभरि पढाइदिन्छौँ, उसलाई पनि सधैँभरि बस्ने ठाउँ हुन्छ भनेर विभिन्न सङ्घ संस्थाले फोन गरेका थिए।
अनि
पठाउन सक्ने अवस्था छ कि छैन त तपाईँहरूको के छ अवस्था?
अपुइ त्यति राम्रा कुरा सुन्दा सर किन नपठाउनु नि, बरु जान्न यहीँ बस्छु त्यसो भन्नुहुन्छ भने त बरु यहीँ बसोस्, ऊ पनि एउटा एउटा जागिर भेटोस्। अब जहीँ जान्छ यो खप्पर अगाडि जान्छ, त्यस्तै बौला भौला जस्तै छ, त्यस्तै त्यस्तै काम भेटिन्छ भने त छोरी बसोस्।
अनि मैले प्रमिलालाई सोधेको थिएँ, आमाको अवस्था बिरामी छ, आमालाई खानाहरू बनाउनु पर्छ, म त जान्न होला भनेको थिइन् प्रमिलाले।
हजुर।
अब तपाईँलाई साह्रो हुँदा त फेरि गाह्रो पर्ने रहेछ नि त घरमा। अनि
घरमा छोरी ज्वाइँलाई पनि त यसो दिन दिनमा एक छाक त बाबैले खोज्दै गर्दै ल्याउँदै खाना दिनु। गाउँमा जान्छु, खाजा हुन्छ, कसैले एक बटुको चिया दिनुहुन्छ, चिया खाएर नसक्छु, आफूले बनाएर खान नसक्ने।
अब तपाईँको छोरीलाई अलिअलि विदेश विदेशबाट सहयोगहरू आएको छ होइन, थुप्रै नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएको छ।
हजुर।
उसको अवस्था देखे पछाडि उसलाई माया गरेर के छ यसो सुँगुर पाठाहरू किनेर पाल्ने गरेको अवस्था छ? सकिन्छ सुँगुरहरू किनेर पालेर त्यो चाहिँ पाठाहरू बेचेर यसो चामलहरूसम्म किनेर खाने गरेको ठाउँहरू छ?
होइन, सानो नानीमा एउटा सुँगुर पाल्थ्यो अलि, एक दिनको बाटो जानुपर्छ चारो खान, एक दिनको बाटो जानुपर्छ, एक दिनको बाटो जाँदा त्यो नानी रोला, अनि त्यो नानी हेर्ने मान्छे छैन। वरिपरि हाम्रोमा पोखरेल गाउँ मात्रै छ, सिस्नो पनि पाउँदैन, सुँगुर त खालि सिस्नो पिँडालु हो। सुँगुर त पाल्नुपर्ने हो। म तगडा भएदेखि मैले दुनियाँ त्यहाँ सुँगुर पालेँ, अझ सुँगुर पालेँ।
बाख्रा, सुँगुर, गाई, कुखुरा के पाल्न चाहिँ सजिलो हुन्छ त तपाईँहरूलाई?
सजिलो त हामीलाई सुँगुरैले फाइदा हुन्छ,
फाइदा सुँगुरैले हुन्छ।
सुँगुरले फाइदा। तर स्याहार्न चाहिँ मजाले स्याहार्नुपर्छ। स्याहार हो भने भर्ना पनि छिटो हुन्छ, बुचो पालियो भने बुचाले पनि फाइदा हुन्छ।
त्यसो भए सुँगुरै पाल्ने योजना बनाउनु। अब छोरी बाहिर खासै जाने रहर गर्नु भएन। प्रमिला बहिनीले अस्ति मैले सोद्धाखेरि बुबा आमासँगै हुन्छु म, मलाई बुबा आमा बिरामी हुनुहुन्छ, बुबा आमा छोडेर म कतै पनि जान्न भन्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि अब चाहिँ सुँगुरहरू पालेर होइन बस्ने योजना बनाउनु। तपाईँ पनि अलिक ठिक हुनुभयो। अब डाक्टर साहबले के भन्नुहुन्छ, कहिलेसम्म कसरी औषधि खानुपर्छ होइन, औषधि पनि नियमित खानुहोला, अलिक आफ्नो ख्याल पनि गर्नुहोला, अनि अब त्यसरी बस्नुहोला। अब पछि पछि फेरि फेरि पनि हामी तपाईँहरूको घरमा आउँछौँ कहिले कहिले। अब अरू के भन्नुहुन्छ त यतिखेर चाहिँ यो अस्पताललाई, डाक्टर साहबहरूलाई अनि देश विदेशबाट हेर्दै हुनुहुन्छ हजुरलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
खै के भन्नु भन्नु, म त बोल्न पनि जान्दिनँ सर, के भन्नु कसो भन्नुपर्ने हो। डाक्टर साहबहरूलाई साह्रै सहयोग गर्नुभयो, म अलि जाती भएँ। सिस्टरहरूले पनि साह्रै राम्रो गर्नुभयो। मलाई मुढामा बसेर उठ्न सक्दिनँ थिएँ, अब आफै जुरुक्क उठेर आफै बस्ने भइरहेछु। मलाई साह्रै सन्चो सुबिस्ता, अब चाहिँ उठेर खाना पकाएर खान सक्ने आँट आयो। डाक्टर साहबहरूले साह्रै मलाई सहयोग गर्नुभएको छ, धन्यवाद। र उसको बाउ जिउँदै मरे जस्तै छ। अब त्यो नानीको यसो बिहे दर्ता जन्म दर्ता बनाउनु पर्ने, छोरीको नागरिक बनिएको छैन, नागरिक बनाउनु पर्ने। अब श्रीमान भर्खर आउनुहुन्थ्यो, अब एक दिन त त्यो नागरिकहरू बनाउने विचार थियो, अब नहोला जस्तो लाग्यो।
उसको नागरिकता नहुँदाखेरि ब्याङ्क खाता पनि खोल्न नपाएर उसको पैसा चाहिँ विदेशबाट पनि अब ब्याङ्कमा जम्मा गरिदिने भन्नुहुन्थ्यो, नागरिकता नभएका कारणले गर्न सकेका थिएनौँ हामीले पनि।
नागरिक चाहिँ चाहिन्छ।
नागरिकता बेगर ब्याङ्क खाता खुलेन नि त, त्यही भएर गाह्रो भएको थियो।
हजुर।
अब बनाउनुपर्छ नागरिकताहरू, त्यो नानीको जन्मदर्ताहरू पनि गर्नुपर्छ अब बिस्तारै। त्यहाँ अब त स्थानीय सरकारहरूले पनि हेर्नुहुन्छ नि त, पालिका छ तपाईँहरूको त्यहाँ नजिकै थर्पुमा होइन, त्यहाँ गएर अब बनाउनु पर्यो भनेर कुरा गर्नुहोस् न उता गए पछाडि है।
अँ। ल।
हुन्छ।
उहाँ बिरामी आमालाई अब हामीले जुन दिन हेऱ्यौँ त्यसपछि अस्पताल आउनु भनेकै थियौँ, पछि आउनुभयो आमा। अब सर्दा त उहाँको बाथै थियो। अब बाथकै क्रमले उहाँको विभिन्न समस्या जस्तै कम्मर दुख्ने, जसलाई हामी स्याक्रोआइलाइटिस भन्छौँ होइन, प्लस अब यो हातको जोड्नीहरू नचल्ने, साथसाथै कुम नचल्ने, फ्रोजन सोल्डर भन्छौँ होइन, डिफर्म, एकदम डिफर्मिटी थियो होइन। यसो हिन्डुल गर्न पनि सक्नुहुन्न थियो। यहाँ ल्यायौँ, जाँचबिचहरू गऱ्यौँ, रगत जाँचहरू, त्यसपछि दबाईहरू चलायौँ। अब बिस्तारै बिस्तारै अलिकति सुधार हुँदै आमा हिँड्न पनि थाल्नु भएको छ, अलिकति अनुहार पनि उज्यालो, खुसी पनि देखिनुहुन्छ। त्यो हिसाबले अलिकति अब यो बाथको चाहिँ दीर्घकालीन रोग हो, एकैचोटि ठिक हुँदैन। अब बिस्तारै अब दबाई मिलाएर हामी पठाउने नै अब उयसमा छौँ। अब त्यो हिसाबले फेरि महिना दिन दुई महिनामा बेला बेला हेर्दै आउनु भनेर अब दबाई मिलाएर पठाउने हाम्रो उयो छ। ठिकै छ, सुधार नै छ अहिले त्यो स्थिति हेर्दा चाहिँ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।